Hello everyone, welcome back to my channel. Today I'm thrilled to take you along as we celebrate the farewell of the incredibly talented Priya Gurung after an amazing 6-month musical journey. Priya is heading back to her homeland and we are here at Tamudhi Bhawan in Michet to honor her contributions and bid her a heartfelt goodbye. Join me as we capture the moments, share stories, and celebrate the joy she has brought into lives through her music. ल, अहिले हामी प्रियाको बिदाईको लागि तमुधीमा आएको छौँ। ल प्रिया, फर्किने बेला पनि भयो।
हजुर मामा।
यो तपाईँको 6 महिनाको दौरानामा युके टुर कस्तो भयो, के राम्रो लाग्यो, के राम्रो लागेन, छोटकरीमा बताइदिनुहोस् न त है।
हजुर। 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 हुन्छ। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो उमेन्द्र मामालाई, व्यस्तताका कारण पनि यहाँ आउनुभएको छ मेरो बिदाई कार्यक्रममा। एकदमै धेरै धेरै धन्यवाद दाई। मेरो यो 6 महिनाको बसाइ एकदमै राम्रो भयो भन्दा पनि हुन्छ है मामा। एकदमै रमाइलो भयो, राम्रो भयो। कार्यक्रमहरू पनि एकदमै राम्रै पाएँ मैले र मलाई सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, समाजहरू, नम्बरी पार्टीहरू, सम्पूर्ण अग्रज व्यक्तित्वहरू प्रति चाहिँ एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो बेलायत को भ्रमणमा, मेरो साङ्गीतिक भ्रमणमा मलाई मेरो याङजोको तमु समाज परिवारले एकदमै धेरै सहयोग गर्नुभएको छ। हाम्रो वर्तमान मामा, दल मामा लगायत सम्पूर्ण मेरो याङजगर परिवारप्रति एकदमै धेरै आभारी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो मेन चाहिँ तमुधि युकेले निमन्त्रणा गरिदिनु भयो, म यहाँ बेलायत आउन पाएँ। तमुधि युकेको अध्यक्ष जुम्काजी दाई लगायत सम्पूर्ण तमुधि युके परिवारप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हजुर।
वेशभूषा कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ यही हो राम्रो बेला।
बहुजाति बहुभाषी हामी सबै नेपाली। सम्मान गरौँ भाइचाराको नाता राखी।
फुटेर होइन जुटेर बसौँ हामी नेपाली।
मैत्रीपूर्ण सद्भाव राखी।
चिनजान गर्ने यो हो राम्रो बेला।
यो हो युकेको मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
इभिनिङ, नमस्ते। तपाईँहरू सम्पूर्णलाई पिक्चर स्पिक्स थाउजन्ड वर्ड्स आजको फेयरवेल प्रोग्राममा हजुरहरूको अमूल्य समय लिएर तपाईँहरू उपस्थित भइदिनु भएकोमा म याङ्जुकोट परिवार युकेको सचिव दलबहादुर गुरुङ हार्दिक स्वागत गर्दछु। म तपाईँहरू सम्पूर्णलाई माफी चाहन्छु, वान बाई वान नाम वान बाई वान चाहिँ लिन गइरहेको छैन। अलरेडी चाहिँ म तपाईँहरूलाई चाहिँ माफी माग्न चाहन्छु। गर्दाखेरि चाहिँ याङ्जुकोट परिवार युकेको अध्यक्ष आदरणीय दाजु श्री वर्तमान गुरुङज्यू, तमुदी युकेको अध्यक्ष आदरणीय दाजु श्री जुमकाजी गुरुङज्यू, आमा समूहकी अध्यक्ष श्री कमलादेवी गुरुङज्यू र सम्पूर्ण छिमेकी गाउँ अनि सङ्घ संस्थाका अनि महिला दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्दै अब फेरि पनि हजुरहरूलाई यो अमूल्य समय दिएर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Let's please welcome Priya Gurung. Thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो याङजोकर तमु समाजका सचिव आदरणीय दल मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो याङजकोट तमु समाज युकेका अध्यक्ष वर्तमान मामा लगायत हाम्रो याङजकोट सम्पूर्ण परिवार, साथै हाम्रो तमु धी युकेका अध्यक्ष आदरणीय जुमकाजी दाई लगायत सम्पूर्ण तमु धी युके परिवार लगायत हाम्रो महिला अध्यक्ष आदरणीय कमला भाउजू लगायत सबैजनाको नाम लिए नजाँदा छुटपुट पनि हुन सक्छ होला। यसकारण म एकमुष्ट रूपमा सम्झिन्छु सबैजनालाई। तपाईँहरू यस्तो व्यस्तताका कारण पनि हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यसको लागि म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै हामी माझ हुनुहुन्छ हाम्रो गोर्खा मिडियाका प्रबन्धक आदरणीय मिलन दाई, यसै गरी एसके मिडियाका एसके दाई, यसै गरी हाम्रो फोटोग्राफर हाम्रो तेज दाई पनि हामी माझ हुनुहुन्छ। लगायत आज उपस्थित सम्पूर्ण मेरो आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकमुष्ट रूपमा म नमस्कार व्यक्त गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई स्वागत गर्दै यो welcome song आदरणीय हाम्रो गणेश मामाको निर्देशनमा रहेको मेरो आफ्नै स्वरमा रहेको र मेरो र उषाको स्वरमा रहेको गीत।
कोषाध्यक्ष हुनुहुन्छ र अरू धेरै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मैले नाम छुट्याएको रहेछु भने मैले जानी जानी होइन, यो मैले भुल गरेको तपाईँले सम्झिनु होला। एकजना मिलन भाइको नाम पनि मैले यहाँ जोड्नुपर्छ। अत्यन्त प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, त्यस्तै धेरै साथीहरू हुनुहुन्छ। यो सन्दर्भलाई यत्तिकै राखौँ। मैले नाम छुट्याएको रहेछु भने मैले जानी जानी होइन, यो मैले भुल गरेको तपाईँले सम्झिनु होला। एकजना मिलन भाइको नाम पनि मैले यहाँ जोड्नुपर्छ। अत्यन्त प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, त्यस्तै धेरै साथीहरू हुनुहुन्छ। यो सन्दर्भलाई यत्तिकै राखौँ। आजको यो कार्यक्रमको आकर्षण भनेको बहुप्रतिभाशाली कलाकार प्रियाको बारेमा हो र यसलाई मैले नजिकबाट हेरिरहन्छु। यो कार्यक्रमलाई प्रचार प्रसार गरेर दुनियाँको मोबाइलमा पुर्याउने, दुनियाँलाई सचेत गराउने कलाकार भनेको हाम्रो गहना हो। कलाकारलाई माया गर्नुपर्छ भनेर घचघच्याउने हामीसँग मिडिया पनि छ। मिलन तमु वास्तवमा हामी गुरुङहरूको अर्को एउटा गहना हो। हामीले गर्व गर्नुपर्छ मिलन तमु हामीले पाएर। मिलन तमुले हामीलाई धेरै माथि उठाएको छ। त्यसैले मिलन तमुको नाममा पनि एकपटक ताली लगाएर म अनुरोध गर्न चाहन्छु। यसो भन्दा मैले धेरै समय लिए जस्तो हुन्छ। प्रिय, तिमी सबैको प्रिय हुनु, सबैको ढुकढुकीमा बस्न सफल हुनु, तिम्रो साङ्गीतिक आकाशको आयतन झन फराकिलो भएर जाओस्, सबैको मनमुटुमा तिमी बस्न सक्नु हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। तिमी भनेको हाम्रो गहना हो। तिमीलाई हामीले लगाउँदाखेरि हामीलाई सुहाओस्, तिमी राम्रो हो भने हामी पनि राम्रो हुन्छौँ। त्यस कारणले तिमी जहिले पनि अगाडि बढ्नु। अहिलेको समय भनेको सङ्घर्षको समय हो। गीत गाउने मात्रै, नाच्ने मात्रै सङ्घर्ष होइन, हर क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। जसले सङ्घर्ष गर्छ, जसले कामलाई माया गर्छ, कामप्रति गर्व गर्छ, त्यस्तो मान्छेहरू जहिले पनि सफल हुन्छ। मैले भन्दा तिमीले बढी बुझेको छौ। यो एकेन्द्र मामाले के को कुरा सुनायो भन्नेवाला, तर वास्तविकतामा चाहिँ जानुपर्छ, त्यो कुरो चाहिँ भुल्नु हुँदैन भन्दै तिम्रो भविष्य सुखद रहोस्। जहिले पनि मिलनको कुराहरू खुसीको हुन्छ, रमाइलो हुन्छ, सुखद हुन्छ। बिदाईका कुराहरू नरमाइलो हुन्छ, दुःखद हुन्छ। हामीलाई पनि नरमाइलो लागेको छ, तिमीलाई पनि नरमाइलो लागेको छ। र एउटा कुरा, तिमीलाई यत्रो धेरै माया गर्ने यम्चकोटलाई नभुल, तमुधीलाई नभुल। एउटा कुरा के हुन्छ भन्दाखेरि कलाकारहरू यहाँ आएपछि सबैसँग हाई हेलो हुन्छ, नेपाल गएपछि चाहिँ नि वास्तै गर्दैन भन्ने हुन्छ। त्यो कुरा नहोस्, तिमीलाई हामीले सम्झाउनु नपरोस्। र संजोग भन्छु, यहाँ मैले गिलुङको दुईजना चेलीहरू मैले देखेको छु, मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। त्यस्तै याम्जाकोटको धेरै साथीभाइसँग मैले भेट्न पाएको छु, पुष्कल सोल्टीदेखि लिएर अर्जुन सोल्टीदेखि लिएर नागा समाजको साथीहरू सबैलाई देख्दाखेरि एकदम खुसी लागेको छ। र अमेरिकाबाट यहाँ आउनुभएको एकजना तमुधीकै सदस्य भनौँ, नारायण भाइ पनि यहाँ हुनुहुन्छ। यो सबैको तर्फबाट प्रियालाई धेरै धेरै बधाई छ, शुभकामना छ। राम्रोसँग जानु, हामीलाई माया नमार्नु, हामीलाई माया नमारे पनि तिम्रो आफ्नो भविष्य चाहिँ एकदम राम्रो बनाउनु। यति भन्दै म बिदा हुन्छु। र मलाई एउटा खुसीको कुरा के लागेको छ भन्दाखेरि मेरो भाइ, मलाई एउटा कुरा भन्न मन लाग्यो, बहु प्रतिभाशाली रहेछ। कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर अघि त्यहाँ आउँदाखेरि दाइ खाना तयार भयो है, हामी खाना बनाउँछौँ भनेर भनेको थियो, मिठो खाना पनि खुवायो। अनि अर्को भाइले चाहिँ उहाँ कता कताबाट सागको घारी नै ल्याएर आज हामीलाई एकदमै अर्ग्यानिक खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद छ। यसरी हाम्रो बिचको माया सधैँ भइरहोस्। तमुधी भनेको जुम्काजीको मात्रै होइन, मिनप्रसाद ज्ञान रामचन्द्र डमरघालुको मात्रै होइन, हामी सबैको हो। तपाईँहरू सबै आउनुपर्छ, सबैले हामीले हातैमालो गर्नुपर्छ। तमुधी हाम्रो गर्वको कुरा हो। हामी गुरुङको छोरा भएपछि हामीलाई गर्व गर्नुपर्छ, हामी गुरुङ हौँ भनेर चाहिँ हामीले भन्नुपर्छ। र तपाईँहरू सबै हामीले चाहिँ यसलाई अगाडि बढाउने काम गर्नुपर्छ। यति भने मैले कसैको नामहरू छुट्याउनु पुगेँ भने अथवा भन्नुपर्ने कुराहरू पनि मैले छुट्याएको रहेछु भने यो गल्ती गरेको हो, मेरो एउटा नियतले गरेको होइन भनेर बुझिदिनु होला। यति भन्न चाहन्छु। हवस्, धन्यवाद।
दाजु जुम्काजी गुरुङ दाईलाई पनि यो फेयरवेल मेसेज राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सरी, तत्पश्चात आदरणीय उद्धर दाई रेडी भइदिनु होला। Thank you.
आजका यस कार्यक्रमका सञ्चालक मेरो प्यारो भाइ दलबहादुर गुरुङलाई, यस याङ्जकोट तमु समाजका अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, तमुधीका संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आमा समाजको अध्यक्षज्यू लगायत मेरा अग्रज साथीहरू अनि दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन। जे जति भन्नु त मेरा यो तमुधीका युकेका ट्रस्टी ले भन्नुभयो। मलाई गर्व लाग्छ जब पहिला एउटा संजोग भनौँ या के भनौँ, हामीले प्रियालाई तल बैदामा अन्नपूर्ण रेस्टुरेन्टमा गाउँदा हाम्रो संजोगले भेट भयो। त्यहाँबाट विभिन्न ठाउँमा भेट हुँदै यो नानीलाई ल्याउनुपर्छ भन्ने एउटा सबैको मनमा थियो। विशेष गरी हाम्रो संस्थापक अध्यक्षज्यूले एकदम जोड गर्नुभयो। साथै याङ्जाकोटको दाजुभाइ दिदीबहिनीहरूले त मलाई यति साह्रो जोड दिनुभयो कि प्रियालाई जसरी पनि ल्याइदिनुपर्छ, म हेर्छु एकदमै भन्नुभयो। त्यो भएर यो मौका भनौँ हामीले स्वर्ण मौका पाएँ। हामीले प्रियालाई युकेमा झिकाउन हाम्रो सफल पनि भयो। कति छिटो 6 महिना पनि बितेछ। यस्तो हुँदै अब दिन भनेको दिनप्रति जाँदै गर्छन्। अब त्यो फेरि अर्को दिनलाई चाहिँ अब गएको दिनहरूलाई चाहिँ हामीले भुल्नुपर्छ। हामीले सधैँ वर्तमानमा जिउने हो, भविष्य त कसले देखेको छ र भोलि पर्सि अब भविष्यमा हाम्रो प्रियाको एकदमै भविष्य राम्रो होस्। एकेन्द्र सरले भन्नुभएको जस्तै गाउँदै जानुहोस्, राम्रो गर्दै जानुहोस्, याङ्जाकोटलाई चाहिँ नभुलिदिनुहोस्। वर्तमान र मेरो बहिनीलाई अध्यक्षज्यू दल कान्छा र तारालाई नभुल्नु, म त त्यही भने, किनभने उहाँले यति साह्रो दुःख गर्नुपर्छ। अध्यक्षज्यूले त अब तपाईँलाई ल्याउने लाने ल्याउने लाने यो त कसैले पनि गर्दैन। अब तपाईँहरूको लागि अब मैले अघि पनि भने, हामीले मान्छेहरूले प्रोग्राम नपाएर कस्तो भइराखेका छन् हाम्रो आँखाले देखेको छ। तर तपाईँहरू भाग्यमानी हो। हामीले अब कति पुसअप गर्ने ठाउँमा को कोलाई भनेर हुन्छ, खाली छ भनेदेखि कति ठाउँमा भनेर हुन्छ। हामीले पनि सफल भयो तपाईँहरूको उनीहरूको प्रोग्राममा लानलाई। अनि सायद यो 6 महिनाको अवधिमा तपाईँ एक दिन पनि खाली बस्नु भएन होला जस्तो मलाई लाग्छ। त्यो भनेको एकदमै भाग्यमानीको कुरा हो। साथै अघि भनिहाल्नुभयो, अब यसमा अलिकति प्रचार प्रसार गर्नुभयो भने अब हाम्रो मिडिया एसके गुरुङ हुनुहुन्छ, एसके गुरुङले पनि धेरै मद्दत गर्नुभयो। साथै हाम्रो मिलनजी गोर्खा मिडियाले त अब तपाईँलाई धेरै नै धेरै माथि उस गर्नुभयो, त्यसको लागि धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तमा तपाईँको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र याङ्जाकोट तमु समाजले जुन आजको प्रोग्रामहरू गर्नुभयो, खानाको बन्दोबस्त गर्नुभयो, त्यसको लागि पनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन म चाहन्छु। भन्दै अघि अब याङ्जाकोट भन्ने त एकदमै हामी पनि पुगेँ। 2 वर्ष अगाडि याङ्जाकोट पुग्ने रहर थियो र याङ्जाकोटमा पुगेँ। अघि भनिहाल्नुभयो हाम्रो ट्रस्टीज्यूले, यही व्यक्तित्व हुनुहुन्छ हाम्रो एसपी क्याप्टेन एसपी गुरुङ, सूर्यप्रकाश गुरुङजी, जसले हाम्रो गोर्खा कप जुन बेला घटना भएर एकदमै समस्या परेको बेलामा चाहिँ उहाँले यो गोर्खा कपलाई फेरि निरन्तरता कसरी के गर्नुपर्छ भन्ने त्यो हामीले सधैँ उहाँको मैले त्यो गुणगान सधैँ नै गाउँछु। एकदमै व्यक्तित्व, महान व्यक्तित्व भएको गाउँ हो याङ्जाकोट भन्नेको। यति राम्रो रहेछ। अहिले अब मादी गाउँपालिकाको जुन अफिस पनि त्यहीँ छन्, कार्यालयहरू पनि त्यहीँ छन्। एकदमै राम्रो भन्न चाहेँ। यति भन्दै उत्तर दाइले बोल्नुभन्दा पहिला म प्रियालाई बोल्दा बोल्दै हामी तमुदीबाट केही सम्मान गर्न चाहन्छु।
Thank you Priya, तिमी यतिकै बस। म एउटा छोटो कुरा भन्छु। आजभन्दा एक वर्ष अगाडिको कुरा त्यो के हो भने हामीले गएको वर्षमा उषालाई ल्याएको थियौँ त ग्रेटर कोस्मो नेपाली कम्युनिटीले।
ल्याएको थियो। उषाले चाहिँ पनि 6 महिनाको अवधि एकदमै राम्रोसँग रमाइलो गराएर जानुभयो। र उसको बिदाईको दिनमा मलाई के भन्नुभयो भने भान्जीले, उषा भान्जीले, मामा भनेर के हो भनेको त अबको पालो चाहिँ प्लिज प्रियालाई एकपालि बोलाइदिनुहोस् त भनेर भन्नुभएको थियो कि। त्यहाँदेखि मनमा चाहिँ यसो ऊ त लाग्यो। अनि फेरि हुनेवाला ग्रेटर बसोकोट नेपाली कम्युनिटीको अध्यक्ष पनि म पालोमा आउँदै थियो। हुन्छ त भनिहालेँ। त्यहाँनिर अलिक गाँजी माझी भयो, मैले अध्यक्ष पद पनि खाइनँ, म जे छ त्यसैमा बसेँ। तर दिन आयो, त्यस्तै गरेर साथीहरूसँग हाम्रो तमुदीको थुप्रै साथीहरूसँग हामी भेट भइरहेको थियो। हुने बेलामा फेरि फाउन्डर तमुदीको फाउन्डर अध्यक्षज्यूले पनि ओइ सोल्टी लौ न एउटा तरिका मिलाउँ भन्नुभयो मिनबहादुर सोल्टीले। अनि अमिर प्रसाद सोल्टीले चासो हुँदै गयो। त्यसपछि चाहिँ हामीले सानो एउटा प्रक्रिया चाहिँ मिलाउन कोसिस गरेको थियो। मैले फेरि होइन कलाकार ल्याउनको लागि दुःख छ है, त्यत्तिकै हुँदैन। किनभने मैले उषालाई यहाँ हाम्रो नादा ग्रेटर बसोकोटबाट ल्याउने बेलामा सबै हामी भाडा लिएर गरेको, यता डुल्दा उता लाँदा कहिले 12 बजीसम्म बस्नुपर्ने, कहिले 1 बजीसम्म बस्नुपर्ने है, एकदमै दुःख छ। त्यो दुःख अहिले एक्ज्याक्टली एकजना मान्छेले गर्दैछ। अब अध्यक्ष भएपछि धेरै कुराहरू टाउकोमा आउँछ। अध्यक्ष लगायत याम्सकोटको सम्पूर्ण परिवारले गरिहाल्नु भएको छ। Well done. जुन दिनमा उषाले भनेको थियो त्यो कुरो गएर एकपालि सेयर गर्नु है प्रिया। मलाई एकदम त्यो एउटा उनीहरूको जोडी रहेछ नि त, जोडी रहेछ। यतातिर नाइदा गाउँको उषा, याम्सकोट गाउँको प्रिया, भाचु गाउँको त र वाचु गाउँको त आरे गाउने मान्छेहरू छैन। अब जे होस्, अफरो भनेको हाम्रो छिमेकी गाउँभित्रको एउटा गहना हो। अघि नै उहाँ दाई एकेन्द्र दाईले भनिसक्नु भएको छ, कलाकार एकदमै सहनशील हुनुपर्छ। तपाईँहरूको गीतहरू, तपाईँहरूको स्वरहरूलाई अझै पनि निखारेर लानुपर्छ। कतिपय मान्छेलाई कुन माहौलमा गएर कस्तो खालको गीत गाउने त्यो चाहिँ एकदम पहिले नै चिन्नु सक्नुपर्छ है। अलिक बुढाबुढीहरू आयो भने मजाले कस्तो खालको गीत गाउने, अलिक ठिटा तरुनी आयो भने ढाक्टाङ ढुक्रुङ पनि दिइहाल्नु पऱ्यो, पक्का ट्यालेन्ट हुनुपर्छ है। ल त्यति भन्दै म मेरो नाना समाजको सबै मेम्बरहरू विभिन्न किसिमको कामले गर्दाखेरि आउनु भएको छैन। चेयरम्यानले प्लिज म आउनु सकिनँ, उसको नि एउटा समस्या छ। मोहनजङ र मुक्तिको पनि आमाको कारणले गर्दाखेरि आउनु सक्नु भएन। गर्दाखेरि यहाँनिर मैले डमरजङ भाइ र भुवन प्रसाद भाइलाई पनि बोलाएको छु, तपाईँहरू पनि आइदिनु होला। हामी छोटो सानो एउटा मिलाउन खोज्दैछ।
कुन गाउँ त तपाईँको कलाकार भएको कुन गाउँ रे?
हामी भाचो गाउँ हो कहाँ?
ए त्यहाँ पवित्र थियो त अस्ति, पवित्र थियो त अस्ति।
कि फाइदा यो हो नि, ठ्याक्क तमुदीले मजाले गरिराखेको छ के अरे, सजिलो भयो अहिले, यो मात्रै लिएको छ है त। ल फोटो हानिदिउँ नि त है।
एउटा खुसीको कुरा, हाम्रो याङसुकोट समाजको सदस्य गणेश गुरुङ अनि भान्जी मन्जुको सुपुत्री लिजाले चाहिँ ग्रेजुएसन यो लेस्टर युनिभर्सिटीबाट चाहिँ साइकोलोजीमा गर्नुभएको छ। अस्ति याङचकोटमा उहाँ हाम्रो सम्मान कार्यक्रम हुँदा हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गऱ्यौँ, तर उहाँहरू चाहिँ उपस्थित हुन सक्नु भएन। यही मौकामा उहाँ बाबा र आमालाई, बाबा आमाको ठुलो then हुन्छ नानीलाई त्यो उच्च स्तरको शिक्षा हासिल गराउनुमा, गर्दाखेरि उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ। त्यसको लागि उहाँहरूले पनि हामीलाई समाजलाई सम्झिनु भएको छ। गर्दाखेरि भान्जी मन्जु अनि गणेशलाई म स्टेजमा निम्त्याउँछु। उहाँहरूको छोरी ग्रेजुएसन भएको खुसियालीमा 201 याङचुकोट परिवारलाई चाहिँ गर्नुभएको छ। गर्दाखेरि उहाँलाई हामी याङचुकोट परिवारको तर्फबाट हाम्रो अध्यक्षले उहाँलाई चाहिँ खादा लाएर सम्मान। उहाँहरूको यो खुसियालीमा उहाँहरूले समाजलाई डेली 201 पाउन्ड चाहिँ दान गर्नुभएको छ, गर्दाखेरि प्रदान गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। छोरी लिजाको उत्तरोत्तर भविष्यको चाहिँ शुभकामना, बेस्ट विशेष फर। धन्यवाद मन्जु अनि गणेशलाई। Thank you हजुरहरूको टाइमको लागि। अब हाम्रो यो सम्मान अनि फेयरवेल मेसेजको क्रममा अघि मैले सुरुमै भनेको थिएँ।
निमन्त्रणा गर्नुभएको संस्था तमुधी युकेका अध्यक्ष आदरणीय जुनकाजी दाई, संस्थापक अध्यक्ष मिन दाई, महिला अध्यक्ष कमला भाउजू, हाम्रो एकेन्द्र मामा, परशु मामा लगायत आज यहाँ उपस्थित हुनुभएका हाम्रो तमुधी युकेका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई निमन्त्रणा गरेर यहाँ मात्रै ल्याइदिनु भएन, यहाँ आएर मलाई गोर्खा कप जस्ता, नेपाली मेला जस्ता, लाइफ मेम्बर डिनर नाइट जस्ता ठुलो ठुलो कार्यक्रमहरूमा मलाई सहभागी हुने एउटा अवसर दिनुभयो। यसका लागि अध्यक्ष दाई लगायत सम्पूर्ण परिवारप्रति म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली संस्थापक अध्यक्ष मिन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले चाहिँ म एकदम यस्तो दुःखको बेलामा मलाई यो बाटो देखाइदिनु भयो दाईले, एकदम पहल गरिदिनु भयो मेरो लागि। र म यहाँ आएर पनि मेरो हरेक कदममा साथ दिनुभयो मिन दाईले। म एकदमै धेरै आभारी छु दाई, तपाईँको यो गुण मैले कसरी तिर्ने, एकदमै म तपाईँले दिनुभएको यो गुणको ऋणी छु दाई। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण परिवार तमुधी युके परिवारप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म कहिले पनि बिर्सिने छैन। एकेन्द्र मामाले भन्नुभयो बिर्सिनु न, म बिर्सिनँ, मैले कसरी बिर्सिन सक्छु र मामा। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो याङजगत परिवार, मेरो याङजगत परिवारको त म के कुरा गरौँ र, सबैले यति माया साथ सपोर्ट दिनुभएको छ, म कसरी तपाईँहरूको यो गुण तिरौँ। म आदरणीय दल मामा, माइजू तारा माइजू, वर्तमान मामा सूर्य माइजू, यति मलाई यति हेल्प गरिदिनु भयो। मलाई एउटा म घरबाट टाढा भएर पनि मेरो बाबा आमा, मेरो घरको एउटा मलाई महसुस हुन दिनु भएन तपाईँहरूले। यति ठुलो चाड थियो दसैँ तिहार, मलाई कति पनि मेरो घरको अभाव हुन दिनु भएन तपाईँहरूले। म एकदमै धेरै आभारी छु मामा। म सायद म यता बसे पनि, म यता दल मामानिर बसे पनि मैले कहिल्यै पनि म कार्यक्रममा कसरी जाने, मैले आएर म यत्रो 6 महिना बसाइ मेरो युकेमा भयो, मैले एकचोटि पनि मैले कार्यक्रमको लागि कसैसँग मैले हात जोड्नु परेन के, सबै उहाँहरूले नै ठिक्क पारेर राखिदिनु परेन। नानी अब आज तिम्रो यो ठाउँमा छ है कार्यक्रम, मैले बिर्सिन्थ्यो कार्यक्रम, मामाले मलाई सम्झाइदिनुहुन्थ्यो कि नानी आज यो तिम्रो यो ठाउँमा कार्यक्रम छ, आज तिमी यहाँ जानुपर्छ, रिडिङ जानुपर्छ, तिम्रो कार्यक्रम उता छ, तिमी यसरी बस्ने, अनि फेरि यता। मैले कहिले पनि जाने आउनेको कहिले पनि मैले टेन्सन लिनु भएन। उहाँहरूले भने नि म 6 महिनाको बसाइमा मैले मेरो कार्यक्रमको लागि त मैले 1% पनि मैले टेन्सन लिनु परेन के, सबै उहाँहरूले एकदम ठिक्क मिलाइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी, अजय भाइ बहिनी पनि यहीँ छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत मेरो सम्पूर्ण याङजगत परिवार, हाम्रो ननिटनबाट मामा आउनुभएको छैन, म मामालाई पनि सम्झिन चाहन्छु। मामाले आफ्नो स्वास्थ्य खराब हुँदा हुँदा पनि मलाई उहाँ यस्तो राम्रो कार्यक्रम मलाई क्रिएट गराइदिनु भयो, यति राम्रो गराइदिनु भयो। आदरणीय अर्जुन बाथी यहीँ हुनुहुन्छ, बाथीले पनि आफ्नो रेस्टुरेन्टमै भए पनि कति राम्रो कार्यक्रम क्रिएट गराइदिनु भयो। हाम्रो पुष्कर मामा हुनुहुन्छ, राम बाथे हुनुहुन्छ, टिका मामा हुनुहुन्छ, सबैजनालाई म हृदयदेखि नै मुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको यो गुण, यो माया साथ भुल्नको लागि म मर्नै पर्ने हुन्छ होला। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकमुष्ट रूपमा। र मलाई मेरो यो 6 महिना बसाइमा जति पनि सङ्घ संस्था, समाज, नम्बरी पार्टीहरूले मलाई जति पनि सहयोग गर्नुभएको छ, उहाँहरूमा सबैजनाको नाम लिन अलिकति भुलचुक हुनसक्छ होला। उहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूको नाम म फेर फेसबुक मार्फत म सम्झिनेछु उहाँहरू सम्पूर्णलाई। र मलाई हरेक कुरोमा साथ दिनुहुने हाम्रो गोर्खा मिडियाका प्रबन्धक हुनुहुन्छ मिलन दाई। जहिले पनि बहिनीलाई केही गर्न नि पाएन, बहिनीलाई केही गर्न नि पाएन। दाई, मिडियाबाट तपाईँले हरेक सक्दो कोसिस गरिराख्नु भएको छ। मलाई मेरो हामीलाई कलाकारलाई चाहिने भनेको नै एउटा मिडिया हो, तपाईँले त्यही मार्फत हामीलाई यति सहयोग गरिराख्नु भएको छ। म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो ओमेन्द्र मामा पनि हुनुहुन्छ, म मामालाई पनि धेरै धेरै धन्यवाद। एसके दाई पनि हुनुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मेरो यो 6 महिने बसाइमा मबाट केही भुलचुक भयो होला, आदरणीय दल मामा, वर्तमान मामा, मबाट केही भुलचुक भए मलाई माफ गरिदिनु होला। हाम्रो तमुदी अध्यक्ष जुम्काजी दाई, मिन दाई, सायद मबाट केही गल्ती भयो भने मलाई एकदमै माफ गरिदिनु होला। म सुरुमा नेपालबाट यहाँ आउने बेला म यहीँ बोलेको थिएँ। सुरुमा एकदमै डराउँदै थर्र काम्दै कति बेला सक्छ भनेर छोटो मिठो बोलेर गएको थिएँ। तर आज म यसरी बोल्ने नै तपाईँहरूको माया साथ सपोर्टले नै हो। साँच्चै नै म नेपालबाट आउँदा मैले केही पनि जानेको थिएन, मैले यहीँ आएर नै सिकेँ। मैले कार्यक्रम चलाउने, आफू बोल्ने धेरै कुरा मैले सिक्न पाएँ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म सधैँभरि मेरो मनमा रहिरहनेछ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट तपाईँहरूको पाउनेछ भन्ने एकदमै अपेक्षा राख्छु। र अब फेरि म नेपाल गएर मेरो म्युजिक करियरमा निरन्तर दिनेछु। तपाईँहरूलाई म फेरि पनि मिठो मिठो गुरुङ गीत, नेपाली गीतहरू जस्ता गीतहरूमा ल्याउने प्रयास गर्नेछु। भन्दै म बोलीमा केही भुलचुक भए मलाई माफ गरिदिनु होला। है सबैजना व्यस्तताका कारण पनि आज उपस्थित हुनुभयो, सबैजनालाई एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you for joining me on this special day as we celebrated Priya Gurung's farewell. It's been a beautiful gathering filled with music, memories, and heartfelt goodbyes. If you enjoyed this video, please give it a thumbs up, share your thoughts in the comment, and don't forget to subscribe for more contents like this. Until next time, let's keep the spirit of music alive. Goodbye.